राजनीतिक पुनरागमनको यात्रामा पहिलो कदममै झड्का बेहोरेकी विद्यादेवी भण्डारी अहिले सम्पर्क कार्यालयको तयारीमा छिन्। एमालेभित्र बहस र छलफल गर्न समेत नपाइने भएपछि उनका विषयमा अब यही कार्यालयमा छलफल हुनेछ, जुन घरलाई 2048 सालमा मदन भण्डारीले समेत काठमाडौँबाट चुनाव लड्दा सम्पर्क कार्यालयकै रूपमा प्रयोग गरेका थिए। हुन त मदन भण्डारी हिरक जयन्ती मूल समारोह समितिको कार्यालयका लागि यस भवन भाडामा लिएको दावी गरिएको छ, तर यो अब अर्को च्यासल नै बन्ने अवस्था देखिन्छ। किनभने भण्डारी समूहले पार्टी सदस्यता प्राप्तिको लक्ष्यलाई मदन भण्डारी फाउन्डेसनमा टेकेर मदन भण्डारी र जबजाका गतिविधिहरूलाई तीव्रता दिने योजना बनाएको छ, जसको केन्द्र यही घर हुनेछ। यति मात्र होइन, अहिले सदस्यताबाट अलग राख्ने निर्णय भए पनि समर्थक सङ्ख्या बढ्दै गएको अवस्थामा एमाले पार्टी यही निर्णयमा अडिग रहन्छ भन्न सकिँदैन। फलत पार्टीमा फर्कन प्राविधिक उपायबाट रोकिए पनि राजनीतिमा फर्कन कसैले रोक्न नसक्ने अवस्थाको फाइदा उठाउने खेलमा विद्या छिन्। यति मात्र नभई उनी निकट नेताहरू विधान महाधिवेशनमै बेग्लै दस्तावेज प्रस्तुत गर्ने तयारी गरिरहेका छन्। यसले भण्डारी पहिलोचोटिमै नकआउट नभएको पुष्टि गर्दा ओली पक्ष भने भंगाल स्थित भण्डारी निवास जानेहरूलाई धम्काइरहेको एमालेकै तल्लो तहका नेताहरू समेत बताउँछन्।
पार्टीको सदस्यता पूर्व राष्ट्रपति जस्तो व्यक्तिलाई मदन भण्डारी, जननेता मदन भण्डारीजीको स्वयं जीवित श्रीमती, त्यसमा पनि पार्टीको पूर्व अध्यक्ष उपाध्यक्षज्यू, उहाँले अब आफ्नो जिम्मेवारीबाट फर्केर पार्टीमा काम गर्छु भनेर सदस्यता रिन्यू गर्दाखेरि अब उहाँलाई त छेके छेके बङ्गाल जानेसम्मलाई फोन गरेर धम्की आउँछ। यो हो। अनि गाउँकोले के भन्छ हामीलाई, मदन भण्डारीको श्रीमतीले त पाएन सदस्यता, हाम्रो खारेज गरिदिनु भनिसक्यो।
हुन त ओलीले अन्तर पार्टी निर्देशन अपानी जारी गर्दै भण्डारीको विषयमा पार्टीका फोरमहरूमा छलफल हुने बाटो बन्द गरिसकेका छन्। यति मात्र होइन, उनले उमेर हद र दुई कार्यकालको व्यवस्था विधानबाटै हटाएर आफू निर्विकल्प भएको सङ्केत गरिसकेका छन्। तर भदौ 20 देखि 22 को विधान महाधिवेशनलाई लक्षित गर्दै नेकपा एमालेमा उमेर हद र दुई कार्यकाल लगायतका विधानका मौजुदा प्रावधानमा बहस छेडिएको अवस्था छ। यसका लागि पार्टी निकटको बौद्धिक परिषदको अगुवाईमा गुगल फर्म मार्फत डिजिटल सर्वेक्षण सुरु गरिएको छ। प्रश्नावलीमा परिषदले एमालेको मार्गदर्शक सिद्धान्त जब आजको सन्दर्भमा सान्दर्भिक छ छैन भन्ने प्रश्न सोधेको छ भने पदाधिकारीको 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमाको विषय पनि सर्वेक्षणमा समेटिएको छ। पार्टी परित्याग गरेका कुनै व्यक्ति पुनः पार्टी प्रवेश गर्दा त्यही पदमा पुनर्स्थापना गर्ने प्रचलन रोक्न यसबारे विधानमा नै व्यवस्था गर्नुपर्छ भन्ने प्रस्तावमा तपाईँको राय के छ? सर्वेक्षणमा सोधिएको छ। यसको नतिजा विद्याको पक्षमा देखिएमा ओलीलाई अर्को झट्का लाग्ने अवस्था छ भने भण्डारी पक्षका नेताहरू यी बहसलाई निमिट्यान्न पारेको भन्ने ओलीको भाष्यमाथि प्रश्न उठेकैमै खुसी देखिन्छन्। यद्यपि राजनीतिक विश्लेषक मुमाराम खनाल भने यो लडाईँ व्यक्तिगत भएको र भण्डारीको जबरजस्त उपस्थिति बने पनि केही फरक नपर्ने तर्क गर्छन्।
विद्यादेवी भण्डारीको चाहिँ मेन कुरा के हो भने उनको महत्त्वाकांक्षा नै हो। त्यो महत्त्वाकांक्षालाई जलमल कसले दिन्छ त भन्दा पार्टीमा अर्को पोल खडा भयो भने ओलीबाट प्रत्यारोपित मान्छेले दिने हो, होइन? जब विद्यादेवी भण्डारी हुन्छन् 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 जस्तो देखियो भने धेरै मान्छे खुल्दै जान्छन्, हुन्न भन्ने देखियो भने भएका पनि पछि हट्दै जान्छन्, केही मान्छेहरू मात्रै साथमा हुन्छन्। अहिले जनार्दनजीको पनि देख्नुभयो नि तपाईँ, होइन? हिजो बाबुरामजीको, मोहन वैद्यजीको पालुङटार मिटिङसम्म त तिनवटा बराबर गुट थियो नि। जब पार्टी फुट्ने भयो, फुट्दाखेरि के भयो? उनीहरू कमजोर भए।
अध्यक्ष ओलीले पार्टीमा एकलौटी नियन्त्रण कायम राख्न खोज्दा भण्डारीले समानान्तर शक्ति केन्द्र निर्माणको प्रयास थालेकी हुन्। उनले केवल व्यक्तिगत पुनरागमन मात्र खोजेकी छैनन्, बरु मदन भण्डारीको विरासत र जबज जस्ता वैचारिक हतियार प्रयोग गरेर ओलीको नेतृत्वलाई नै संस्थागत रूपमा चुनौती दिएकी छिन्। सम्पर्क कार्यालयको स्थापना, फाउन्डेसनको सक्रियता र विधान महाधिवेशन लक्षित वैचारिक बहसको सुरुवात सामान्य घटनाक्रम होइनन्। यी एमालेभित्र आउँदै गरेको शक्ति सङ्घर्षको स्पष्ट सङ्केत हुन्। यो लडाईँ अब व्यक्तिगत टकरावबाट बढेर वैचारिक र साङ्गठनिक भिडन्ततर्फ उन्मुख भएको देखिन्छ। यसबीचमा भण्डारी पक्ष कमजोर भएको भाष्यलाई पछिल्लो घटनाक्रमले चुनौती दिँदा ओली कसरी अघि बढ्छन् भन्ने चासो समेत बढेको छ। अर्कातर्फ फाउन्डेसनकै भरमा भण्डारीले पार्टी विरुद्ध लड्ने शक्ति सञ्चय गर्लिन्, यो अर्को प्रश्न रहँदा मदन र जबज जोड्ने विषयमा उनले गरेको सूक्ष्म व्यवस्थापन भने अर्थपूर्ण छ।